अघि बिहान नै त्यत्रो मैले देखेको गाडीमा।
यहाँ चाहिँ रात र दिन।
ओ नाम्रो लामो भयो क्या। खै हौ यहाँ टेक्ने एउटा बोरा ल्याएको थिएँ, कुन लगाएको?
खै हिजोसम्म त थियो, कहाँ?
Hello everyone, it's Miss Segera. Welcome back to my YouTube channel. म चाहिँ एकदमै सन्चै छु, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्दै आजको न्यू डे न्यू भ्लग सुरुवात भइसकेको छ साथीहरू। अनि आज चाहिँ म बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु, किनभने मलाई आज बिहानैदेखि भ्लग बनाउनु मन लागेको हो। अनि म चाहिँ यहाँ पानी भर्नु छ मैले चाहिँ, किनभने कहिले कहिले हाम्रो चाहिँ पानी मर्छ गाईचरू, अनि हामीले पानी यहाँ चाहिँ टम टम भरिराख्नुपर्छ। यस्तो। अनि यहाँ चाहिँ मम्मीले पाडा लाउँदै हुनुहुन्छ। म चाहिँ अब मेरो कामतर्फ पनि जानुपर्छ। मैले चाहिँ आज सिस्नो टिपौँ कि क्या, हिजो टिप्छु भनेको भ्याइन नि त। सिन्का घर बसाएको मम्मी
छैन, अब कति बेला बसाउनु।
आज दाल नपकाउने, अघाएको दालले। अब म आजलाई चाहिँ सिस्नो टिप्ने भएँ, म चाहिँ लाग्दिनु पर। अब यहाँ खरानी लाउँछु, बसाउँछु घट। त्यसको लागि चाहिँ म खरानी त हाम्रो माथि रहेछ, धारामा खरानी रहेन रहेछ। अनि म चाहिँ खरानी लिन जाँदैछु। खरानी हामी हेरौँ। अनि कस्तो उही कति हालेको पानी?
जलतिर गएर हालेको कति लाग्नु।
ल है साथीहरू, मैले चाहिँ उसिने कि। अनि यो चुलालाई चाहिँ इग्नोर हानिदिनु ल, किनभने लिप्नु भ्याएको छैन, यस्तै छ कालै अहिलेलाई, भरे लिप्नु पर्ला। साथीहरू सिस्नो टिप्नु जानु आँटेको हेर्नु सक्नुहुन्छ। सिस्नोको लागि म अब चिम्टा लिनु जान्छु। अन्त म त यहाँ चाहिँ हाम्रो आँगन छ, यहाँ हाम्रो किचन छ, तर यो चाहिँ अलिक। अनि यहाँ चाहिँ मेरो चिम्टा छ, टक्क चिम्टा र डालो बोकेर म चाहिँ। अनि हेर्नु सक्नुहुन्छ साँच्चै हाम्रो यहाँ चाहिँ फुल छ। ए सर यो चाहिँ हामीले फुल रोपेको छौँ। अनि यहाँ चाहिँ मैले खोर्सानी रोपेको थिएँ, म तपाईँहरूलाई देखाउँछु है कस्तो भयो। ए खोर्सानी त साथीहरू के भन्नु र, यहीँ किचेर किचेर मर्नु आँटेछ। अनि यतापट्टि पनि छ हाम्रो फुल चाहिँ, त्यति मात्रै त होइन साथीहरू, होइन। अनि यहाँ तलको चाहिँ अस्ति बाख्राले खाएर यहाँ बिचमा चाहिँ मऱ्यो हाम्रो फुल, यहाँ बिचमा चाहिँ पुरै बाख्राले खायो नि त। अनि यहाँ चाहिँ मम्मी के गर्दै हुन्छ कुन धारातिर, मलाई पनि त्यति राम्रो थाहा भएन। अब म फेरि ल म चाहिँ गएँ ल साथीहरू सिस्नो टिप्नुलाई। आज सिस्नुको दाल खाने हो। ए सिस्नो चाहिँ यहाँ छ हाम्रो। म चाहिँ यहाँ भित्रभित्र एउटा एउटा खोजेर भए पनि एक छाक बनाउँछु, बनाउने वालामा छु यसरी नै। यहाँको चाहिँ खै किन यहाँ यो जग्गाको चाहिँ सिस्नो एकदम मिठो हुन्छ नि त। अनि यहाँ भिजाउनु पर्ने चाहिँ हो, भिजाउँदा चाहिँ चिम्टा पनि के साह्रो चाहिँ हो, चिम्टा उस्तो कि म उस्तो कि। मैले सिस्नो यति बनाएँ, हामी हेरौँ। आज चाहिँ मलाई हामीलाई यस्तै दाल खानु मन लागेर हो।
दुध चलाउँदैछु
दुध पाकाउँदै रहेछन्, एउटाको गोली लागेछ।
होइन। लागोस्।
साथीहरू अनि म चाहिँ अब यहाँ कुखुराको चारो ल्याउनु जान्छु माथि जाँतोमा। अनि यहाँ मम्मी चाहिँ घाँस दिँदै हुनुहुन्छ बस्तुलाई। म चाहिँ माथि जाँतोमा जान्छु। जाँतोमा किन जान्छु भन्नुहुन्छ भने यहाँ चाहिँ मल्खु छ अरे, कता छ मल्खु भनेर पनि मलाई ज्ञान भएन। मम्मी यो त आँखा हो त, ल्याउनु पर्ने रहेछ अब हातमा लाने।
मान्छेले अनि माना हिँड्थ्यो त, माना
हातमा ल्याउने, हातमा
हातमा ल्याएको त कहाँ हुन्छ,
भइहाल्छ नि एक मुठीले।
भरे ल्याउनु पर्दा पर्दैन
किन अब भरे नि ल्याउनु नि, कहाँ त्यति टाढो हो र।
भाँडा ल्याइदिएको पनि यता भाँडा फर्केस् न।
ल मैले चल्ला छोडेँ। आए
यो मकै पनि दिनुपर्ने नि त्यो माउलाई के हाल्छ त्यति सानो।
निस्क्यो नि पर्ने त। ल निस्क्यो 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 राम्रोसँग। ल यता छ मुख। एकजनालाई देखेपछि त यतैबाट आउनु नि, के साह्रो ढिलोमा निस्किनु थाल्यो है। यो हाम्रो मसिनो चल्ला चाहिँ बेग्लै राख्नुपर्छ नि त। आहा र म कोदो फल्नु जानु आँटेको साथीहरू। कोदोको पोको हेर्नु सक्नुहुन्छ। हामी ढेकीमा जान्छौँ। सानो है जाँदाखेरि बसाइदिइराखेर जाइ भान।
हाय झुम्रो यस्तो छ है।
ल म चाहिँ गएँ ल, यो फोन पहिला चार्ज गर्छु।
गोली लगाएपछि राख्ने लुगा लगाएर
यहाँ हाम्रो बुवा हुनुहुन्छ, हामी हेर्न सक्छौँ। अनि म चाहिँ यहाँ फोन चार्ज पहिला गर्छु ल। अनि यहाँ हाम्रो चाहिँ चुटुनी उसिनाइरहेको थियो, अनि सकिसक्यो। म फोन चार्ज गर्छु। मैले चाहिँ फोन पनि चार्ज गरिसकेँ। अब म चाहिँ जान्छु ल। ल अनि यहाँ हामीले दुध राखिसक्यौँ। पानी खाएको देखेको छैन र हेर्नु। ए मलाई त पानी पो ल्याएर आइज भन्दै थियो त। पानी ल्याएर फल्नु पर्ने होला नि त। समस्याको कुरो चाहिँ टकाटक यति पानीले पुग्न सक्छ। यहाँ हाम्रो बाख्रा, म यतैबाट जान्छु, मम्मी उताबाट गए तापनि। यहाँ डल्ले सुँगुर, यो खानु बिर्सेको, ए खानु चाहिँ सम्झेको तर नबढेको। ए मैले चाहिँ कुटेर पनि फल्लाइसकेँ। अब चाहिँ हामी घर जाने बेला भएको। मम्मी चाहिँ त्यो कोदो उठाउँदै हुनुहुन्छ। हेर्नुहोस् त साथीहरू, मैले चाहिँ सिस्नो पनि धोएर ल्याइसकेँ। अनि यहाँ चाहिँ मसँग थोरै चामल छ, म चामल पनि लाउँछु सिस्नोमा चाहिँ। अनि यो भएदेखि चाहिँ लोकल चामल राम्रो। अनि यहाँ चाहिँ हामीसँग चाहिँ अस्ति नै लोकल चामल अलिकति खुटेको थियो, त्यो लाउन आँट्या। अनि यहाँ चाहिँ मैले सिस्नुको लागि भान पनि बसाइसकेको छु। अब चाहिँ म यसमा चामल लाउँछु। अनि मैले त्यो टमाटर चाहिँ अचार बनाउनलाई राखेँ कि तरकारी पनि पाकिसक्यो। सिस्नुलाई चाहिँ तातो तातै खाँदा राम्रो नि त, त्यही भएर मैले अब यो उम्लेपछि म सिस्नु लाउँछु। सिस्नु पनि रेडी भयो, हेर्न सक्छौँ हामी यतिको भएको छ। अनि अब चाहिँ हामी एकछिनमा भात खान्छौँ होला सायदै। अनि यतापट्टि पनि हाम्रो चुल्हामा चाहिँ जाँड पकाउने भनेर मम्मीले भान बसाइराख्नु भएको छ। उता मैले दाल भात सिस्नु दाल अनि तरकारी अचार बनाइसकेँ। अब चाहिँ हामी एकछिनमा भात खान्छौँ।
त्यसले होइन, त्यसले होइन, पोल्छ कि
हात पोल्छ भनेको होइन अनि
कालो भएको ठाउँतिर कालो नभएपछि के डढी बस्छ।
माथि जाऊ, माथि उता झरेर दिँदै थियो।
पकाइदियो।
भाँडा त्यो भिजाएको तल चाहिँ रातो बुढो कस्तो गरिब जस्तै हात भयो।
त्यो जाँडको झोल निकालेको नुन हालेको।
यहाँ सेतो छ, किन पानीले भिजाउनु पर्ने कि पर्ने? ओइ पानी आएको बेला यो नि भिजाइदिउँ। चाहिँ अहिले उसलाई जिम्मा दिएको छु मैले। कहाँ हाँस्न म त नि।
त्यो पकायो।
हैट, रातो छर्नुपर्छ नि,
त्यो रातो त छर्नुपर्छ नि।
अनि देख्नु सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ हामीले बिउ मकै छानेर सुकाएको आज चाहिँ
फुल उठ्छ कि। किन अकमकेको यस्तो?
के अरे
त्यो जाँडको त्यो उसमा
बाख्रालाई अघि निकालिदिएको भनेको छु नि। न बाख्रा कहाँ बाँध्नु पर्ने? ल मलाई त नदेखा, ऊ माथि फोकस गर्न आउन। आवाज आउँछ इग्नोर गर। काबु भएन फेरि मकै खाएर भुवाले खायो जस्तो
त्यो रातो पनि छर्नुपर्छ नि मकै त।
भएन मम्मी। बुवालाई उठाउँदा मम्मी म भित्र आउँछु।
अघि बिहान नै त्यत्रो मैले देखेको बालीलाई।
यहाँ चाहिँ रात र दिन छुट्टी हुँदैन, छुट्याउने चलन छैन।
रात किन हुन्थ्यो हजुर, दिन
र अलिक तेरो सानो अनुहार भएर।
भएन होइन दाजुलाई।
ल ए साथीहरू, हामी चाहिँ अब यहाँ मलखाडीमा मल बोक्नु पर्ने हुन्छ आज चाहिँ। अनि हामी चाहिँ यहाँ मलखाडी पनि आइसक्यौँ। यस्तो छ हालत, अल्छी नै लाग्दो, के गर्नु र, गाह्रो छ।
पिरै जाँच बनाउनुलाई
खै पोकट हालौँ पर
मेरो पनि एकचोटि लगाइदिने पो हो कि
म त यतैबाट लगाइदिन्छु अब।
किन?
ल खुट्टेले हुँदैन रहेछ, सर्नै सर्दैन रहेछ। के को लगाइदिन्छ, म आउँछु नि त्यहाँ टर्न बाई टर्न म आउँदैन। ल जेबी लगायो मात्रै होइन, आफ्नो ज्यान धान्नु।
तिमीलाई पाप लाग्छ नि, त्यत्रो मैले झिक्रा पनि सारेँ।
त्यो डोला चाहिँ फुटाएन हौ।
ओ यो नाम्लो लामो भइसक्यो। खै हौ, यहाँ टेक्ने एउटा बोरा ल्याएको थिएँ, कुन लगाएको?
खै हिजो सामान त थियो कहाँ हो? आइज त लु है। यसमा त झन् ढङ्गै छैन झन् साह्रो, अनि सुन्तलाको ढङ्ग नभएको यसको त सुन्तलाको बुहारी।
डोरी छोटो भएको तर लामै छ त।
Hello everyone, यो चाहिँ नेक्स्ट डे त्यही भ्लग। अनि हिजो चाहिँ मैले भ्लग इन्ड गर्नै पाइनँ, रात पनि परिहाल्यो, हामीलाई ढिलो भएको थियो नि त। अनि त्यत्तिकै मल बोक्दा बोक्दै रात परेर मैले भ्लग इन्ड गर्नु पाइनँ, त्यही भएर मैले आज इन्ड गर्दैछु। अनि हिजो मल बोकेको ठाउँमा चाहिँ हेर्न सक्नुहुन्छ, हामीले चाहिँ यो छरी पनि सक्यौँ अनि रात पनि पर्नु आँटेको छ, घाम डुब्नु आँटेको छ। अनि यहाँ चाहिँ विजयजी छन् अनि हाम्रो गोरुहरू त्यहाँ छ। हामीले चाहिँ अब घर फर्किनु आँटेको साथीहरू। ल त आजलाई यति नै, नेक्स्ट भ्लगमा भेटौँ। Bye bye, bye bye.